भुटान छिटो गनाउँछ कि यो जिब्रो छुट्टै निकाल्नु भयो, यो नमिसाउनु। दुईवटा जिब्रो छ, दुईवटा छ जिब्रो। हो
सिँगै राँगो रहेछ त।
दुईवटा राँगो भयो भने जिब्रो सिँगै राँगो दुईवटा जिब्रो आउँछ।
दुईटा जिब्रो भएको रहेछ कि हो?
ल 50 50।
दुई।
यो अनि खाएको यो चाहिँ हामीले यहाँ काटमार हुँदैन। यो चाहिँ हिले गाउँमा खाइबलामा घरमा नातिको छेवार हुँदैछ पेमा झुङ्नेको, त्यस कारणले यहाँ काटमार हुँदैन, यहाँ चाहिँ अन्डा पनि फुटाउँदैन। त्यस कारणले हामीले काठमाडौँमा कतै खोजेको मरेको भेट्टायो, मारेको मरेको के थाहा छैन, हामीले ल्याएर यहाँ सबैले खुसियाली मनाउँदैछौँ, छेवार मनाउँदैछौँ। धन्यवाद सबैलाई भ्लग हेरिरहने साथीहरूलाई।
फेरि महिना।
हेलो ल सोफिया फुल्ला, यतिखेर हामी छौँ नुवाकोट जाँदैछु, शिखर बेसी हामी गुप्तेश्वर मन्दिरमाथि हिलेमा जाँदैछु। आज मेरो भ्लग चाहिँ ससुराली जाँदैछु। सम्पूर्णलाई यो भ्लग हेरेर आनन्द लिनुहोला, किनभने जाँदैछु भने मेरो कान्छो छोरा पेमा झुङ्नेको चाहिँ छेवार हुँदैछ। त्यो छेवारमा चाहिँ हामी मेरो छोरा, माइलो छोरा, त्यसै गरी मेरो दाई, मेरो भाइ, हामी चाहिँ दुई चारजना हामी त्यहाँ गएर हामी भोलिसम्म, भोलि 24 गतेको साइज निस्किएको छ, भोलिको छेवार तपाईँहरूलाई कन्टिन्यू हामीले देखाइरहनेछौँ। अनि छेवारको सकिएपछि यो भ्लग कन्टिन्यू हेरेर तपाईँले माया गर्नुहोस्। अहिले भने हामी शिवपुरी डाँडा, यो एकदमै काठमाडौँको भेली काटेको, उताको थाङकोट डाँडा काट्यो भनेको जस्तै हो यो, यता काठमाडौँ कन्टिन्यू भ्लग। यतिखेर हामी गुरुङ गाउँ पुग्न लाग्यौँ। गुरुङ गाउँ एकदम रमाइलो, चिसो चिसो पानी, यहाँ घाम छैन, एकदम पानीको ऊ छ सेतो।
गुरुजे हो।
यो चाहिँ पर्यो गुरुङ गाउँ, हेर्नुहोस् है, यो चाहिँ शिवपुरीबाट तल झरेपछि गुरुङ गाउँ एकदमै रमाइलो छ। तपाईँहरूलाई जानकारी, मिठो सुकुटी पनि पाइन्छ यहाँ, एकदम गुरुङ गाउँको आनन्द लिनु होला। यो तल देखेको गुरुङ गाउँ, यो शिवपुरी आएपछि तपाईँले चाहिँ मिठो सुकुटी सहित काठमाडौँबाट फुत्त आधी घन्टामा आइपुग्छ। अब हामी नुवाकोट बटार पुग्नु पर्दैन, ढिकुरी पुग्नु पर्दैन, यतैबाट हामी शिखर बेसीतिर लाग्छौँ। कन्टिन्यू भ्लग गुरुङ गाउँ। यस्तो पुरानो पुरानो घरहरू, मिठो सुकुटी, कोदोको जुस सबै यहाँ पाइन्छ। एकदम गुरुङ गाउँको स्वाद चाख्नुलाई तपाईँ काठमाडौँबाट टोखा छिरेर फुत्त आउनुहोस् त, एकदम रमाइलो छ है हजुर गुरुङ गाउँ। कन्टिन्यू कन्टिन्यू लासो। अगाडि हाम्रो सागरले डाइभिङ गर्दैछ, हामी बाउ छोरा। ल कपाल कति हो? 100को 2 किलो। ए अलि अगाडि हिँड।
100को 2 ग्लास।
यहाँ काफल बेच्दै हुनुहुन्छ, मिठो मिठो काफल। यो चाहिँ यही गाउँमा फलेको काफल होइन?
भाइले चिन्नुहुन्छ हो?
आमामामा,
भाइले प्रेम लोप्चन हो।
खानु खानु बाबा, जङ्गल जङ्गल चाहिँ बाबा एकदम मिठो। ल अलि अघि ब्रो। ओ यहाँ स्ट्रबेरी चाहिँ यहीँ फल्छ है गाइस, स्ट्रबेरी यहीँ फल्छ, काफल यहीँ जङ्गलमा नजिक। ऊ हाम्रो आइले
ताजा ताजा ल्याएको।
150को 2 ग्लास
कति रे सयको? एक गिलास 150को 2 गिलास।
अहिले भरे आउँदा चाहिँ लानु पर्ला।
आमा भरे आउँदा हामी लान्छौँ है, तपाईँको एकदम राम्रो रहेछ, हामी लान्छौँ। यो चाहिँ प्रेम लोप्चन भ्लगमा हेर्नु है। आले पारी के गाउँ भाइ? गुर्जे भन्ज्याङ भनेको गुर्जेश्वरी माथि। ल एकदम गुर्जे। ल धन्यवाद। खै अलिकति चाखौँ त थोरै। भाइ भरे घरमा आउने बेला किन्छ है हामी। ल ल thank you भाइ, thank you भाइ, thank you. धेरै भयो नि भाइ। वाउ मिठो है कपाल।
अहिले भरे आउँदा है,
हामी भरे आउँदा लान्छ है। भरे आउँदा कपाल हुँदैन रे।
भोलि बिहान।
भोलि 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 भरे आउँदैन हामी, भोलि हाम्रो टाइम लाग्छ। यो बाटो एकदम राम्रो छ गाइस, हेर्नुहोस् त यहाँ ल पिचै पिच। यो नुवाकोट बटारसम्म चाहिँ यो तपाईँले फिलिलिलिलिलिली छ, तर दाहिने बायाँ नहेर्नु होला, एकदम भिड छ, फेरि भिड।
एकदमै भिड पनि छ। बाटो यो भिरको बाटो भनेको एकदमै पारिपट्टि गुर्जु भनेर तपाईँले गुर्जु गाउँ, गुर्जु भन्ज्याङ एभ्रीबडी सबैलाई यो भ्लग हेर्दै जानुहोस् है, अन्तिमसम्म हेर्दै जानुहोस्। जे जे पाउँछ बाटोमा त्यही त्यही देखाउन जान्छ हामी है त हजुरहरूलाई। यो घुम्तीबाट हो नि, अस्ति नै पहिला पहिला एकचोटि एउटा बस सिँगै तल खसेको यहाँबाट, एकदम धेरैजनाको देहान्त भएको थियो। उहाँहरूको आत्मा शान्ति रहोस् भन्न चाहन्छु। यहाँबाट तल बस खसेको अरे घरमाथि दसैँको टाइममा कच्ची रोड हुँदाखेरि यस्तो हो, यो एकदमै डेन्जर बाटो छ। सानो भए पनि अहिले राम्रो पिच गरेको छ, राम्रो घुम्ती घुम्ती छ। घुम्ती घुम्तीमा होसियार, गाडीहरू एकदमै धेरै आउँछ, बाटो सानो छ तैपनि राम्रो छ है। पहिलाको दाजुमा धेरै राम्रो है हजुर। Okay, continue.
यो के अरे जसिन पौवाबाट पनि तलको बाटोबाट मेलेसी जाने छैन, यो बाटो बनायो भने यस्तै हुन्छ नि।
हल्लिरहेछ। यो घरमाथि खसेको ल बस अघिको माथिबाट यो घरमाथि खसेको। यस्तो डेन्जरसँग अब त्यही हो, जिन्दगी बर्बाद छ। यसपालिको भ्लग चाहिँ विशेष गरी पेमा झुङ्ने कान्छो छोराको छेवार। यो चाहिँ खाजा खाने मेन मुगलिन जस्तो है, यहाँ चाहिँ एकदम मुगलिन जस्तो खाजा साजा खाने बसहरू रोक्ने यहाँनिर चाहिँ तपाईँ पाउनुहुन्छ। एकदम स्पेसल। यहाँको ठाउँ ठाउँमा जानकारी बोर्डहरू पनि राखिएको छ। यतिखेर हामी यहाँबाट स्पेसल यहाँ सागर लोप्चनले उडाउँदैछ, आइसक्यो हाम्रो माझमा यहाँ ड्रोन पनि आइसक्यो। ल हेर्नुहोस्, उडाएर यसले तपाईँले कति देख्नुभयो भ्यू, ल हेर्नुहोस्। अब यो शिवपुरीको डाँडाबाट तल झरेपछि के के देख्छ सबै कुराहरू चाहिँ तपाईँहरूको माझमा यसरी ड्रोनले तपाईँहरूलाई देखाइरहेको छ। लासो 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 कस्तो लाग्यो भ्लग? अब ड्रोन पनि उडाउँदै अब शिखर बेचीसम्म हिलेसम्म तपाईँहरूलाई भोलि कतिवटा पाठ हुन्छ देखाउँदै जानेछौँ तपाईँहरूलाई। कोन्नमा छेवार लाबारी नानीमा आस्याङ डिक्सीमम भने जस्तै आस्याङको गाउँमा छेवार हुँदैछ। यसपालिको चाहिँ नुवाकोटको हाम्रो तामाङ परम्परा अनुसार चाहिँ आस्याङको घरमा छेवार हुने चलन रहेछ वर्तमान। त्यसैले चाहिँ हामी छोराले लिएर हामी बाउ छोरा सबै हाम्रो मेरो दाजुभाइहरू सबै चाहिँ दुई चारजना चाहिँ उता जानुपर्ने, सबै जानु पर्दैन किनभने दाजुभाइको तर्फबाट फेरि पछि गर्नु सक्छ। मेन चाहिँ यो हाम्रो तामाङ कल्चर अनुसार चाहिँ आस्याङको घरमा चाहिँ छेवार गर्ने परम्परा भएको कारणले हामी जाँदैछौँ हिले खाइबा लामाको, मेरो ससुराबा खाइबा लामाको घरमा है त। हजुर सबैजनालाई लासो फ्यापुल्ला। फेरि हामी बाउ छोरा लाग्यौँ। लङ टुर हिँड्दा चाहिँ यसरी सेफ्टी हुनुपर्छ। लङ टुरको लागि एकदमै राम्रो। सागरले चाहिँ अरूले के गर्छ थाहा छैन, सागर चाहिँ एकदम सेफ्टी, आफ्नो लागि एकदम टेक केयर गर्ने।
अलि अफ रोडमा चाहिँ सेफ भएर हिँड्नुपर्छ, कतिवटा कहाँ चिप्लिन्छ थाहा हुँदैन।
अफ रोडहरूमा यस्तोमा चाहिँ उसले चाहिँ
अनि सेफ्टी फर्स्ट।
यति भएपछि दामी सेफ्टी भयो नि त। अगाडिपट्टि खिच्ने पनि छ चट्ट, यता सेफ्टी भएर टक्क हिँडेपछि आनन्द भइहाल्यो। सर म पनि सेफ्टी छु, हेलमेट लगाएको छु, पछाडि जहिले नि हेलमेट लाउनु होला। यसरी सट्ट यसो भएपछि सेफ्टी भयो।
एल्बो
आफूलाई चाहिँ ढुक्कले हिँड्नुपर्छ है लङ टुर हिँड्दाखेरि सबैलाई। कन्टिन्यू ब्लग। सबैभन्दा धेरै कफी चल्ने चाहिँ यहाँ एकदम थाकिरहेको बेलामा चट्ट बसेर रेस्ट गरेर कफी खाने छ यहाँ ठाउँ ठाउँमा।
हामी जानुपर्ने के उतै हो कि यहीँबाट टर्न गर्नुपर्छ?
यो हामी जाने ऊ यहीँ बिचबाट टर्न गर्नुपर्छ तादी खोलाबाट।
उता जानु पऱ्यो भने
यो देखिएको चाहिँ तल तादी खोला, यहाँबाट जाने बाटो उता गयो भने सदरमुकाम बटारतिर जान्छ। अनि त्यसपछि हामी यो तादी खोला तरेर अनि हामी शिखर बेसी डुप्चेश्वरतिर जान्छौँ।
यो डाँडामाथि
यो डाँडाको उतापट्टि पछाडिपट्टि जान्छौँ।
कन्टिन्यू हेरिरहनु होला, यो सबै तपाईँहरूलाई सिन देखाउँदै जानेछु। यहाँतिर चाहिँ लहै झरना पनि छ। वा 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 वा, दामी झरना रहेछ एकदम सल्लाल्लाल्लाल्ला बगिरहेको झरना भिरको मुनि। यस्तो हेर्दै हेर्दै हामी चाहिँ यो हेर्दै हेर्दै हामी जाँदाखेरिको गएको नगएको मजै मतलबै भएन। हामी हिँडिरहेको छौँ, गइरहेको छौँ, किनभने रमाइलो नेपालको रमाइलो भने नै यही हो। जता हिँडे पनि आफ्नो काममा घरमा काममा जाँदा पनि अरू घरको कामले जाँदा पनि रमाइलो लाग्ने कि, किन भन्दाखेरि यो भ्यू हाम्रो नेपाल स्वर्ग भनेको यो हो। जता गए पनि झरना सर्ना एकदमै राम्रो। वाउ, हजुरहरूलाई सम्झना। हामी 350 सिसीको यो क्लासिक बुलेटमा हामी बाउसरा जाँदैछौँ। 350 सिसीको हो, ढुक्क छ, कहीँ धोका दिनेवाला छैन, ब्रान्ड हो, भर्खर जन्मेको हो यो। यसलाई के भन्छ यो ब्यागलाई?
क्लासिक 350 रिबोर्न।
350 रिबन। वा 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 हो, जहाँ पहाड छ, जहाँ ढुङ्गा छ, त्यहाँ देउता छ। यही हो नेपालमा भित्ता भित्तामा ढुङ्गा ढुङ्गालाई देउता मान्ने हामी त्यस्तो प्राकृतिक प्रेमी देश, प्राकृतिक प्रेमी मानव हो हामी। ल ल सो अब यो बर्खा लाग्नु, असार आउनु जम्मा 2 महिना बाँकी छ। यो खेतहरू भिजिसक्यो, हरियाली देखिसक्यो। हेर्नुहोस् है, यो खेतहरू पुरा हरियो हरियो भइसक्यो, एकदम रमाइलो हुन्छ। असार आयो, ओहोरी ओहो हो, ओहोरी ओहो हो, असारको महिना आयो। अब यो पुरानो घरहरू अब अहिले मजाले बसिरहेको छ। अब सबैजना व्यस्त हुनेछ, बिजी हुनेछ। यो बर्खा महिनामा अत्यन्त माना खाएर मुरी कमाउने दिन भनेको चाहिँ यही बर्खा आउँदैछ। कन्टिन्यू। शीतल भेले गार्दजी हाम्रो भोलिको मयुङ के अरे मयुङलाई कपाल ताप्न जाँदैछ बाउ छोरी भएर। शीतल भोलि मयुङको कपाल थाप्ने चाहिँ हाम्रो शीतल। ल ब्रै। अब हाम्रो भोजन यहाँ हुन्छ, आजको भोजन है। हामी यहाँ भोजन गर्छौँ, त्यसपछि हामी फेरि कन्टिन्यू लाग्नेछौँ यो भोजनपछि। बसेको ल खाना खान्छौँ अब, खाना कान्छै क्या बाटो राम्रो रहेछ?
बाटो एकदम
ठिक छ बाटो। ल अब हाम्रो भोजन यहाँ हुन्छ, सबैलाई स्पेसल भोजनसहित खाएको देखाउने छ अब। लसो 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 लसो, वाउ, यहीँ फलेको हरियो परियो तरकारी, वा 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 वा, दामी। हेर्नुहोस् त यो अहिलेको घेराउला भोलि जा फर्किँदाखेरि लानु पर्ला है यो त। वा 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 वा, सब्जी त दामी छ पनि छ यहाँ। यो पनि अब स्पेसल भालेहरू रहेछ। यो चाहिँ हामीले सब्जी पकाउँदै थियो स्पेसल हाम्रो सब्जीले। यस्तो भोजन चाहिँ खान यहाँ आउनुपर्छ है। यो लोकल माछा हेर्नुहोस् है, स्पेसल लोकल माछा। मिठो हुन्छ होला यो, लोकलै हो यो। वाह, यो लोकल भन्छ, हेरौँ है, सब्जीले भन्नुभएको छ प्योर लोकल भन्छ। हो रहेछ, हो रहेछ, हो रहेछ, हो रहेछ। मिठो दामी।
अरू भाँडा
हो माछा
धेरै राम्रो
अनि स्पेसल यो चाहिँ प्रेम लोप्चन भ्लगमा साउजीले हामीलाई स्पेसल म यो माछा खुवाउँदै हुनुहुन्छ।
खाँदै हेर्नु कम छ एउटा दाजु।
वा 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 वा। ए यो माछा चाहिँ स्पेसल लोकल माछा है हजुर। हजुरहरूले चाहिँ एकदमै चिन्नु जरुरी छ। माछा चिनेन भने काम छैन। लोकल हो कि होइन?
लोकल त होइन होला।
लोकल हो, प्योर लोकल हो,
मसिना छ क्या दुई तिन पिस ठुलो थियो, त्यो मिसाइदिएको त।
प्योर लोकल हो, प्योर लोकल। चिकन एउटा, चिकन
चिकन नै हो।
चिकन
बक्कल छ।
गृह खाना हान्ने राम्रो हो खानालाई।
बफेट यता पनि एउटा
ल है, आजको भोजन गुड गुड भोजन। ढकाल दाईको यो छारेको भोजन एकदम मिठो छ। तपाईँहरू पनि कहिले कहिले पार्नु होला। नुवाकोट बटार जाँदा कहीँ जाँदाखेरि चाहिँ ढकाल दाईको माछा curry, buff curry, chicken curry local कुन खानुहुन्छ है, एकदम मिठो पाउँछ यहाँ ढकाल दाईको पसलमा। वाउ, छहारे है यो छहारे। दादाजी दादाजी,
घिउ खायो पछि।
ढकाल दाईको मिष्ठान भोजन खाइयो, लिनुहोस्। वाउ, अब यो ढकाल दाईको मिठो भोजनको लागि धेरै धेरै धन्यवाद। मिठो छ, हामी पाँचजनाले मिठो जुन खायो भने मासु भात 250। वाउ, तपाईँहरू पनि सम्झिनु होला ढकाल दाईको मिठान भोजन। नमस्ते ढकाल दाई, नमस्ते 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 नमस्ते। आराम हुनुहुन्छ? तपाईँको भोजन एकदम मिठो छ। केही भन्नु चाहनुहुन्छ? यो प्रेम लोप्चन भ्लग, प्रेम लोप्चन भ्लग आउने दर्शक तपाईँकोमा आउने पेसेन्टहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर,
यहाँ तपाईँकोमा भोजन खान आउनुहोस् भन्नुहुन्छ होइन त?
राम्रो खाना नराम्रो भयो भने कम्प्लेन गरेर जानु होला, खाना राम्रो भयो भने धन्यवाद भनेर जानु होला भन्न चाहन्छु।
एकदम मिठो, धेरै धेरै धन्यवाद तपाईँलाई, धेरै धेरै thank you. यो चाहिँ मेरो भ्लग प्रेम लोप्चन भ्लग हो, यसमा तपाईँले हेरेर साथ दिनु होला। हस् त, धन्यवाद, बाई। तादी खोलाको पुल तरेपछि तपाईँको चाहिँ स्पेसल यसरी लाग्छ है, तल पुग्नु पर्दैन। तादी खोला तरेपछि यताबाट आउनु पर्यो है। यता यो तल ढिकुरे जानु पर्थ्यो, अहिले ढिकुरे जानु पर्दैन। यो तादी खोला बाटो, यो बाह्रै कल बाह्रै महिना फल्ने मकै। यहाँ चाहिँ 3 बाली हुन्छ, एकदमै राम्रो बाली। 3 बाली चाहिँ मजाले हुन्छ। तपाईँको चाहिँ यो एकदमै फल्ने एकदम राम्रो खेतहरू, यो फाँड हो। यो छारेको खानापछि तपाईँहरूलाई यो मकै बोर्डहरूदेखि लिएर सबै तपाईँहरूको लागि यो बाटो एकदम राम्रो छ, सरररररवाला। हामी तादी खोला तरेर यो फाँडमा आयौँ। तादी खोला तरिसकेपछि चाहिँ यतापट्टि फेरि डुप्चेश्वरबाट आएको खोला हामी भेट्छौँ। त्यसपछि हामी यहाँबाट सिन्धुपाल्चोक पनि जोडेको हुन्छ। अब हामी यहाँ चाहिँ अहिले मकै भयङ्कर यो 3 बाली मजाले हुने यो फाँट एकदमै धान, कोदो, मकै, तोरी सबै हुने ठाउँ यो। अब कन्टिन्यू तपाईँहरूलाई देखाउँदै जानेछु, हेर्दै होला। ल यहाँ 50 रुपियाँ किलो रहेछ काँक्रो। हामीले खरबुजा, वाउ खरबुजा, खरबुजा काँक्रो, ओरिजिनल काँक्रो,
ओरिजिनल हो काँक्रो।
ओरिजिनल काँक्रो किलो कति हो बहिनी?
50 रुपियाँ।
50 रुपियाँ किलो। ल
50 रुपियाँ।
यो खरबुजा चाहिँ शीत एकदम अलिकति हालौँ, किनभने माथि ल्याएर खानु मजा आउँछ। खरबुजा सस्तो रहेछ, 50 रुपियाँ किलो, 50 रुपियाँ किलो रहेछ। हामी गाडीमा एक दुई पिस हाल्छौँ है।
ल है गाइस, यसपालिको ब्लग हाम्रो नुवाकोटसम्मको रहेको छ। नुवाकोट भन्दा दुप्चेश्वर जाने बाटोमा हो। पानी पर्न लागेको छ, ऊ टाढा टाढा देखिन्छ। त्यही हामी एकछिन यहाँनिर खरबुजा बोकेर लाँदैछौँ।
सो किप वाचिङ। हाम्रो भाइलाई ल्याइदिनु लागेको हो, भाइको पास भाइको के भनौँ छेवार हो। सो इन्जोय the blog है त। कस्तो हुँदैछ शीतल? मजा आइरहेछ नयाँ ठाउँ।
एकदम खरबुजा किन्यो हामी चाहिँ। अब खरबुजा पनि लान्छौँ। यहाँ सस्तो रहेछ है। यहाँ खरेमा खरे कि खारे यो
बानियाटार,
500 गयो, 500 गयो है त। ए बनियाटार रे, बनियाटार।
बानियाटार।
गाडीमा हाल्दैछु,
त्यहाँ के के छ भित्र हाम्रो?
उतातिर गुरेर गयो।
हो टन्नै छ यहाँ भोलि छेवारको लागि।
गुलियो छ कि के छ हेर्नु लाग्यो हामीले काट्दैछ भाइले। यो चाहिँ हाम्रो स्पेसल नेपालमै फलेको, इन्डियाबाटै आउनु पर्दैन है। अलि ल्याउ न, के हो डराएको भाइ? तिन चारजना छ अनि
धेरै धेरै दिनु रे।
त्यसलाई पनि दुई पिस बनाउ त।
सबैले देऊ न,
त्यहाँ बिचमा हो। ल चारजनालाई पुगिहाल्यो।
एकछिन लैजानु न, किन त्यति
ल ल धन्यवाद। एकदम मिठो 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 स्विट।
दिनु। Sweet, very sweet.
अब तिमी अहिले पछि खाने।
ब्लग हेर्नु भन्नु न। ल
तपाईँको खरबुजा एकदम मिठो।
मिठो छ।
दाइ मिठो छ? दाइलाई सोध्नु त। दाइ मिठो छ?
असाध्यै राम्रो छ यो लोकल।
हजुर।
प्योर।
हामी चाहिँ नेपालका तराई तथा इन्डियाका खोला नदी तटका खरबुजाहरू खान्थ्यौँ।
भर्खरै टिप्दा टिप्दै भएर हो के लेख्नु
यो चाहिँ काठमाडौँको नजिकै करिब करिब हामी 50-60 किलोमिटरभित्रै यस्तो खरबुजा खान पाउनु एउटा राम्रो विषय हो। यसले चाहिँ बजार अझै उहाँहरूले काठमाडौँको बजार पनि नजिक भएको हुनाले
लेख्नु पैसा
हजुर।
उहाँले बजार पुऱ्याउन सक्नुभयो भने अझै यसको भाउ आउला। यहीँ पनि उहाँले राम्रै बेच्नु भएको छ भन्नुभएको, तर हामीलाई पनि खाँदाखेरि के लाग्यो भने उताको जुन त हामी बजारमा काठमाडौँको बजारमा जुन किन्छौँ त्यो चाहिँ पक्कै नेपालको तराई र इन्डियाको खरबुजा तरबुजा हो।
उताको हेरिकन यो राम्रो
यो चाहिँ खरबुजा तपाईँ देखिरहनु भएको छ यो दृश्यमा।
आहा।
असाध्यै राम्रो छ, असाध्यै चाहिँ स्वादिलो छ, असाध्यै गुलियो छ, असाध्यै रसिलो छ। तपाईँहरू पनि नुवाकोटको दुप्तेश्वर आउँदाखेरि यो खरबुजा यो सिजनमा आउँदाखेरि खरबुजा खान नबिर्सिनु होला। र त्यसै गरी यहाँ स्थानीयहरू निकै मिलनसार हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो चाहिँ आफ्नै बारीको उत्पादन यसरी बिक्री गरिरहनु भएको छ। असाध्यै यो सराहनीय विषय हो, किनभने स्थानीयहरूले यसरी चाहिँ आफ्नो उत्पादन आफ्नै घर अगाडि बेच्न पाउँदाखेरि उहाँहरू पनि खुसी अनि हामीहरू पनि सस्तोमा खान पाइयो, किनभने हामीलाई यो बजारमा अलि महँगो पर्छ।
हामीलाई रमाइलो।
यो हेर्नुहोस् है, यो ताजा पनि खान पाइयो, सस्तो पनि खान पाइयो, अनि मिठो त कति से कति।
ओ तपाईँको शुभ नाम?
म हरिचरण तिमसिना, म काठमाडौँदेखि हो, म पत्रकार हो।
कहाँदेखि आउनुभयो दाइ? ए के कुन पत्रकार हजुर?
तपाईँ? म कान्तिपुरको हो।
कान्तिपुरको पत्रकार। ल हजुरलाई खुसी लाग्यो हजुरलाई भेटेर। यो चाहिँ मेरो प्रेम लोप्चन भ्लग कलाकार हो। म चाहिँ गीत गाउँछु अलिअलि। मेरो ससुराली यहाँमा धुपश्वरमाथि हो, फेरि म यहाँ जाँदैछु। तपाईँलाई झन् भेट्यो खुसी लाग्यो। कलाकार पत्रकार कारै कार हुन्थ्यो, झन् खुसी लाग्यो अचानक।
ल, मलाई पनि खुसी लाग्यो उहाँ हाम्रो कलाकार मित्रसँग भेटाउँदाखेरि असाध्यै खुसी लाग्यो। अब यसै गरी ब्लग चाहिँ राम्रो राम्रो ब्लग बनाउनु होला यहाँले पनि, र यस्तै गरी चाहिँ नि नेपालका विभिन्न ठाउँहरू चिनाउनु होला अनि आन्तरिक पर्यटकलाई आउनको लागि प्रोत्साहन दिनु होला। साथै बाह्य पर्यटकहरू पनि जस्तो हिन्दू धर्ममा आस्था राख्ने, बौद्ध धर्ममा आस्था राख्नेहरूको यो केन्द्र हो।
पाइप चाहिँ फुकाउन्न।
विशेष गरी हिन्दू धर्मको शिवको यो पवित्र स्थल हो। यो अत्यन्त चाहिँ मेरो पनि पहिलोपटक हो। यद्यपि यो यहाँको भूगोल, मौसम, वातावरण देख्दाखेरि नै दुप्तेश्वर भगवान विराजमान भएको ठाउँ असाध्यै पवित्र भूमि होला भन्ने लाग्छ नि। साथै भौगोलिक हिसाबले पनि चिसो, थोरै गर्मी, अनि यो गर्मीको सिजनमा पनि ठिक्क सहन सक्ने। यो अहिले हाम्रो टी सर्टमै आएको छ, तपाईँले देखिरहनु भएको छ।
एकदम एकदम आयो।
भलै उहाँ चाहिँ बाइकमा आउनुभएको हुनाले प्रोटेक्सनको लागि यो लाउनु भएको छ।
म चाहिँ बाइकमा
असाध्यै राम्रो छ। यो स्थानीयहरू पनि खुसी हुनुहुन्छ यो उहाँको ब्लग देखेर।
हजुर
उहाँले ब्लग बनाउनुहुन्छ, उहाँ चाहिँ नि कलाकारज्यूले ल असाध्यै राम्रो ब्लग बनाउनु होला। अब अरू बाँकी भिडियो सँगै हामी हुनेछौँ र सहकार्य गर्नेछौँ। अहिलेलाई यति, नमस्कार।
धन्यवाद, धन्यवाद दाई, हामी भेट्नुपर्छ है दाजु, खुसी लाग्यो। त्यसपछि हामी लाग्यौँ फेरि दुप्चेश्वरतर्फ। अब दुप्चेश्वरको मन्दिरतिर लाग्यौँ। अब आइपुग्यौँ हामी बाहुन बेसी। यो बाहुन बेसीबाट बाटो छुट्टिन्छ है, फेरि अलिकति तपाईँहरूलाई कन्फ्युजन हुन सक्छ। यहाँबाट चाहिँ यहाँ जोड्छ, यहाँ जोडेपछि उता नुवाकोटबाट आउने बाटो चाहिँ तल बटारबाट आउने बाटो यताबाट आउँछ, अनि यताबाट यसो जानुपर्ने हुन्छ। यहाँतिर चाहिँ बस है। यता हो बाहुन के अरे यो बेसी। यहाँ दुईवटा बाटो भनेको उताबाट छुटेपछि यता आउनु पर्यो, अनि यताबाट गएपछि चाहिँ बटार सदरमुकाम जान्छ। यहाँ दुईवटा बाटो छ, यता माथितिर गयो भने दुप्चेश्वर पुगिन्छ। यो खेतीपाती हुनुको कारण चाहिँ यो हो। यहाँ एकदम ठुलो नहर छ, एकदम दामी छ। ताती गाउँपालिका बाहुन बेसी। ए ल धन्यवाद हजुरलाई। ताती गाउँ बाहुन बेसी गाउँ
वाणिज्य ब्याङ्क, अमरज्योति बहुमुखी,
के बेसी रहेछ यो?
अमर के अरे अमरज्योति बहुमुखी क्याम्पस रे।
यो हो। केसिनपछि हामी आइपुग्यौँ खरानी टार। खरानी टार एकदमै विकास छ यहाँ चाहिँ, क्याम्पसदेखि लिएर हरेक चिजहरू देखिन्छ, एकदमै विकसित देखिन्छ खरानी टार। यो चाहिँ ठाउँ चाहिँ खरानी टार रहेछ, एकदम गुड ठाउँ, रमाइलो भइरहेछ।
एकदम नयाँ बाटो नयाँ ठाउँ। अहिले म एक्लै आएको भए हिँडेको हिँडेको हिँडेकै हुन्थ्यो।
फोन गर्दा गर्दा हराउँथ्यो नि।
अन्त कति यहाँबाट चाहिँ कति घन्टा
अब खै एक घन्टा लाग्छ होला, हिँडाइमा भर पर्छ नि, यति घन्टा भन्छ नि।
हिँडेर आउँदा?
भट्टे खोला भर्खरै सकियो। यो हो सात
सुन्दरा के हो सुन्दरी 7 बेसी
बेसी,
7 बेसी
सात बिसे।
हेर्न कति दामी भयो। अहिले होटल
यो चाहिँ सात बिसे है, सात बिसे। झन्डै 15-16 वर्ष अगाडि म यहाँ गीत गाउन आएको थिएँ कन्सर्टमा। आज चाहिँ सात बिसेको यो कच्ची रोड त्यो धेरै देख्नु पाएन, एकदम पिस, एकदम ठुल्ठुलो घरहरू त्यतिखेर खरको घरहरू थियो। अहिले चाहिँ एकदमै यो तामाङ गाउँ सात बिसे यही हो।
ए अब
हेत अहिलेसम्म खिचिरहेको छ।
ट्याक्कै त सोर्ने मेरो प्रदीप तामाङ।
हजुरको शुभ नाम? प्रदीप तामाङ। त्यो के थर हो?
म क्लान हो, क्लान हजुर।
घ्लान। ए पहिला हाम्रो हितमानजीले जुन यहाँ प्रोग्राम गरेको थियो नि एकचोटि यहाँ स्कुलमा है, सात बिसे, यहाँबाट सात बिसेबाट माथि म हिँडेर गएको। कुन ठाउँ रे? समुद्र टारबाट अझै माथि बेदिन हिँडेर गएको त्यतिखेर।
माथि माथि बेदिने हो, बेदिने तपाईँ। बेदिने कार्यक्रममा सँगै गएको थिएँ त्यहाँ समुद्रमा।
आज चाहिँ म ससुराली हिँडेको हिले, शिखर बेसी ससुराली हिले।
तपाईँ हिले हो? ए
ल तपाईँलाई धेरै धेरै धन्यवाद। सात बिसे एकदम विकास भएछ, धेरै धेरै धन्यवाद।
ठिकै।
ओके बाई। ल प्रेम लोप्चन भ्लग हेर्नु है।
सर्भ स्टेसन जाने बाटो,
के अरे?
समुद्र टार सब स्टेसन जाने बाटो रे क्या। सब स्टेसन हुने कहाँ? धेरै माथि हो क्या बान्टार हुने, समुद्र टार हुने।
ए टाढा छ नि बेदनी कता कता।
यो दुईटा खोला, यताबाट डुप्चेश्वर खोला, उता सिन्धुपाल्चोकबाट आएको खोला, यहाँ हाइड्रो पावर होइन नुवाकोटै हो। सिन्धुपाल्चोक त यताबाट माथि खोलै खोला गएपछि माथि गोल भन्ज्याङ भन्ने ठाउँ पुगेपछि बच्चा कुटुम्बसँग सबै त्योहरू पाउँछ। यहाँ चाहिँ दुईटा खोला मिसेको छ। अब आइपुग्यो हामी समुद्र टार डुप्चेश्वर।
पुलबाटै जानुपर्छ।
यो समुद्र टार, यो पुल थिएन म आउँदाखेरि, यहाँबाट म हिँडेर गएको 10-15 वर्ष अगाडि होला। यो हो देखेको समुद्र टार बजार। ल हजुरहरूलाई यो आउने क्रममा सर समुद्र टारको पुल पनि देख्नुभयो। अहिले वसन्त ऋतु एकदम यो भनौँ जङ्गल एकदमै राम्रो देखिरहेछ। वसन्त ऋतुको बेलामा चाहिँ साह्रै रमाइलो। ल तपाईँहरूलाई अब यहाँबाट फेरि दुईवटा बाटो छुट्छ। मासतिर गयो भने रामती पारिपट्टिको बजार, यो चाहिँ ऊ पर्छ के समुद्र टार। समुद्र टारको पुरानो पुल यो हो, तपाईँको पुरानो पुल। हामी माथितिर जानुपर्छ। हामी चाहिँ यता माथितिर रामतीतिर जाने। यताबाट माथि गयो भने डुप्चेश्वर रामती बजार, हिले शिखर बेसी। तपाईँ यो ठाउँ कुन ठाउँ हो मेमे?
यो समुद्र हो।
समुद्र टार हो? यसलाई समुद्र टार भन्छ। ए यहाँबाट माथि गयो भने कहाँ पुग्छ?
यो डुब्छे हो, डुब्छे
डुप्चेश्वर। त्यहाँबाट माथि गयो भने घ्याङफेती।
झ्याङबेसी।
वाह वाह वाह। लसो बेपुल्ला लसो। हो यहाँ त मोजे पनि रहेछ, मोजेहरू पनि टन्न रहेछ। वाह। ल अब यहाँबाट हामी माथि जान्छौँ। भाइ हामी माथि जाने, पछाडि गाडीले छोडिदिउँ न, हामी माथि भाग्ने हो। माथि फुममा हामी तोर्नु ल।
गाउँघर स्थापित गर्नु धेरै है।
रामती बजार आइपुग्यौँ, डुप्चेश्वर पारी रामती बजार।
पानी परेको
माथि माथि गाडी पानी आइसकेको छ।
दुप्चेश्वर माध्यमिक विद्यालय।
यो हो शिखर बेसी, शिखर बेसी फाँट भनेको यो है गाइस, शिखर बेसी फाँट। अब गोरुको काम आयो, बर्खा आयो। हेर्नुहोस् गोरु कति राम्रो छ, गोरु ह्यान्डसम गोरु। बर्खा लाग्यो, बिचरा गोरुहरूले दुःख पाउँछ, मनुष्यहरू सँगसँगै काम गर्नुपर्छ। यो शिखर बेसी फाँट पनि तपाईँ हेर्नुहोस्। त्यसपछि हामी जान्छौँ हिले, माथि हिलेमा पक्कै पनि हामी पुग्दैछौँ। अब शिखर बेसी फाँट आइपुग्यो। ल यसपालिको भ्लग तपाईँहरूलाई काठमाडौँदेखि नुवाकोट शिखर बेसी हिलेसम्मको यात्रा है हजुर। ल ल अब माथि डाँडामा हामी पुग्छौँ। यहाँतिर अहिले बाटो धेरै राम्रो भइसकेको छ।
तपाईँले सट्टा सट्टा हेर्नु न, पुरा डाउन सर्ट खतरा। पहिला भिडियो मोड हेर्ने हो।
गयो डन गयो डन गयो सारा रा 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 रा। हामी आइपुग्यौँ शिखर बेसी बस पार्क। लसो नमस्ते फेफुला।
अनि आराम हुनुहुन्छ?
आरामै छ हजुर।
यसलाई कुन ठाउँ भन्छ?
शिखर बेसी।
शिखर बेसी।
हजुर।
अब हिलेमा गाडी जान्छ?
हिलेमा जान्छ होला।
जान्छ है।
जान्छ।
तपाईँको शुभ नाम?
मेरो माइला तामाङ।
माइला तामाङ। के हो थोकर थिङ के हो?
थिङ।
थिङ। वाउ। ल हामी जाँदैछौँ खाइबा लामाको घरमा, मेरो ससुरालीमा। यहाँ कपडा दोकान पनि रहेछ, एकदम रमाइलो सबैलाई। अब बस पार्क आइपुगिसकेपछि हामी पक्कै पनि अब हामी चाहिँ पुग्यौँ भने पनि हुन्छ है। अब अलिकति माथि डाँडामा थोरै, अब 1 किलोमिटर जति मात्रै बाँकी छ, अब धेरै छैन, 1 किलोमिटर जति मात्रै छ है। ल दादा दुःख त इँदा त। ल ल ल ल मेमे हिले गाड निब्या निबा निबा रङतिक थरा मेमे थिङ चिर्का थिङ लानु है थिङ गरेर तिङ्गा ज्याङ दब्रे। कति वर्ष दाजुजी?
68।
68 वर्ष। ल 68 वर्षको थिङ मेमेसँग पनि भेट भयो हामी यहाँ। दाइ अब यहाँ दुईचोटि अब आइपुग्नु भएन। ल हाम्रो ताम्बा हो, हाम्रो गानबा ताम्बा, दानबहादुर लोप्चन गानबा ताम्बा मेरो दाइ। उहाँले चाहिँ धेरैचोटि भन्दा पनि धेरै गाउँमा जानुहुन्छ। यसपालि ताम्बा गीत गाउन यहाँ हिलेम पनि अनि गानबा पनि भएर उहाँ आउनु भएको छ। धन्यवाद।
एउटा बस्दैन, एक दुईवटा बस्दैन।
ल आजको एकदम आनन्दले काठमाडौँदेखि यहाँसम्म शिखर बेसी आइपुगेँ। अहिले सङ्गीत पसल, सङ्गीत भाइको चाहिँ पसलमा हामीले मिठो चिया, टेस्टी ब्ल्याक टी खायौँ विदाउट चिनी, चिनी नखानु है साथी हो। त्यस कारण पनि हामी यहाँ सङ्गीत भाइको पसलमा, स्कुल यता रहेछ, यो शिखर बेसीको फाँट भर्खरै तपाईँले भिडियोमा हेर्नुभयो। अब भोलिसम्म हिलेको डाँडाकोसम्मको पुरै छेवार खिच्नेछु। तपाईँहरूलाई यो भ्लग हेरेर इन्जोय गर्नु होला, सब्सक्राइब लाइक पनि गर्नु नभुल्नु होला नयाँ नयाँ साथीहरू छ भने। Okay bye. ओ शिखर बेसी आइपुग्यो सागर, शिखर बेसी आइपुग्यो।
दामी दामी दामी। त्यो हेरेपछि
तल कस्तो देखेछ? राम्रो देखेछ?
आनन्द मनै
वाउ, ओ तल डिप्सो शिर, शिखर बेसीको बजार।
मनै
सररररररर। अब हिले आइपुगिहाल्यो, अलिकति माथि, थोरै माथि।
अहिले अब हिले त्यता यहाँ पुगेपछि त भोलि ड्रोन अझै राम्रो आउने रहेछ।
बाँसघारी, यसलाई चाहिँ हामीले खास चाहिँ यो पिङ थाप्छ, कामी डाँडा पनि भन्छ। हामी यो डाँडा उकालो अप्ठ्यारो उकालोबाट माथि आइसकेका छौँ। यहाँबाट तल हेरेको भ्यू चाहिँ एकदम राम्रो देख्छ है यो। ल हेर्नुहोस्, यहाँ शिखर बेसीको अघि देखेको भर्खरै स्कुलहरू सबै यहाँ मजाले देखिन्छ। ल चरीकोटो दोलखा म जाँदा बाटो त मुनि, तिन तले घर तिन तले घरको जुर्बा, तिन तले घरको जर्बा, बिरानो गाउँको होइ दौदर भेट भयो यहाँ घर कहाँ, नाकामा फुली तिन हानी मरेर लाने के छ नि गरेर राखौँ चिन जानी। लस फ्याफुल्ला। हिलोपट्टि आएको त अलि उसलाई जानु दियो, त्यहाँनिर रोकन हामी उसलाई जानु दियो, उसलाई पछि पछि जानु हुँदैन नि। साह्रै गाह्रो छ हो, साह्रै गाह्रो छ। गाउँ गाउँमा बाटो त पुगेको छ, बाटो यस्तो छ। ल हेर्नुहोस् हौ, फोर हिल गाडीले यसरी लाँदैछ।
ऊ माथि जानु, त्यहाँबाट खिच्नु।
लु आमामामामामा, गाह्रो छ, धेरै गाह्रो भइरहेछ। सर हेर्दै जाउँ हेर्दै जाउँ, पुग्नु लाग्यो, पुग्नु त।
घर छ, मान्छे छैन, धेरै जस्तो विदेशमा छ। संसार यस्तै छ है हजुर।
ल गाइज, हाम्रो चाहिँ अब यहाँ सामान ओसार पसार सबै काठमाडौँबाट ल्याएको सामान सार्दैछौँ भोलिको छेवारको लागि। सबै सामानहरू छन् यहाँ, मासुदेखि लिएर जुसदेखि लिएर कौलीदेखि लिएर सबै छ यहाँ भोलि छेवार मनाउनको लागि।
पुग्यो हिले ससुराली गाउँमा, ससुरालीको घरमा खाइबा लामाकोमा। यसपालिको भ्लग चाहिँ तपाईँहरूलाई साह्रै रमाइलो हुनेछ। हामी लुथ्रुकै भिजेको छौँ उकालो काठमाडौँदेखि यहाँसम्म। समुद्र टार पनि हेऱ्यो, सप्त के अरे सात विषय पनि हेऱ्यो, दुप्तेश्वर मन्दिर पनि हेऱ्यो, दर्शन गरेको छैन, भोलि गर्छु। ल सबैलाई फोक्सो फोक्सो र तिङ यसो मिसेको छ यो खानु। फोक्सो तिङ यसो मिसेको। फोक्सो के छुट्टै आइटम बनाउँछ, भित्र के हाल्नु पुगेर, त्यही भएर म त्यसो बनाउँछ भने सिँगाइ ल्याइदिएको। मुटु पनि भुटान छिटो बनाउँछ कि यो जिब्रो छुट्टै निकाल्नु भयो भने नमिसाउनु। दुईवटा जिब्रो छ, दुईवटा छ जिब्रो। हो
सिँगै राँगो रहेछ त।
दुईवटा राँगो भयो भने जिब्रो सिँगाइरहेको दुईवटा जिब्रो आउँछ।
दुईटा जिब्रो भएको रहेछ के हो?
ल 50 50।
दुई।
यो अनि खाएको यो चाहिँ हामीले यहाँ काटमार हुँदैन। यो चाहिँ हिले गाउँमा खाइबा लामो घरमा नातिको छेवार हुँदैछ पेमा झुङ्नेको। त्यस कारणले यहाँ काटमार हुँदैन, यहाँ चाहिँ अन्डा पनि फुटाउँदैन। त्यस कारणले हामीले काठमाडौँमा कतै खोजेको मरेको भेट्टायो, मारेको मरेको के थाहा छैन, हामीले ल्याएर यहाँ सबैले खुसियाली मनाउँदैछौँ, छेवार मनाउँदैछौँ। धन्यवाद सबैलाई भ्लग हेर्न धन्यवाद।
महिना।